एमाले महाधिवेशन जारी। ओली र पोखरेल छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गर्दै जितका लागि दुवै पक्षको दौडधुप जारी। प्यानलमा नअटाएका कतिपयले ओलीको साथ छोडे। राजनैतिक दल र सरोकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनैतिक संवाद समिति गठन। निर्वाचनका लागि राजनैतिक वातावरण बनाउन समितिले काम गर्ने। सरकारी सेवा सहज छरितो हुने संवैधानिक व्यवस्था भए पनि समयमै सेवा नपाउने अवस्था कायमै। प्राविधिक समस्या र जनशक्तिको अभावले नागरिकको दैनिकी प्रभावित। अस्ट्रेलियाको बोन्डी बीच भन्ने स्थानमा अन्धाधुन्दा गोली प्रहारमा मारिनेको संख्या 15 पुग्यो, 42 जना घाइते। र एसिसी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार, बंगलादेश 7 विकेटले विजयी। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीका दुई विश्वासपात्र विष्णु पौडेल र शङ्कर पोखरेल बीचको शक्ति प्रतिस्पर्धा अब लुकेको विषय रहेन। एउटै गुटमा बसेर फरक फरक उपगुट चलाउने उनीहरूको होड लुम्बिनी प्रदेशदेखि केन्द्रीय नेतृत्वसम्म फैलिएको छ। यो प्रतिस्पर्धाले संगठन, निर्णय प्रक्रिया र महाधिवेशनको राजनीतिमा प्रत्यक्ष असर परिरहेको देखिन्छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र गुट र उपगुट नयाँ कुरा होइन, तर पछिल्ला वर्षमा विष्णु पौडेल र शङ्कर पोखरेलबीच देखिएको शक्ति प्रतिस्पर्धा भने फरक खालको छ। कारण दुवै नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीको अत्यन्त विश्वासपात्र मानिन्छन्। एउटै मूल गुटमा रहेर पनि फरक फरक प्रभाव क्षेत्र बनाउने उनीहरूको प्रयासले एमालेको आन्तरिक राजनीतिलाई जटिल बनाएको छ। यो प्रतिस्पर्धाको बिउ 2071 सालको नवौं महाधिवेशनमै रोपिएको देखिन्छ। उपमहासचिव पदमा पौडेल र घनश्याम भूषाल विजयी भए भने शङ्कर पोखरेल पराजित भए। आफूलाई हराउन पौडेलको भूमिका रहेको बुझाइ पोखरेलमा बस्यो। यही घटनाले दुई नेताबीचको दूरी बढायो, जुन दूरी एक दशक बितिसक्दा पनि मेटिएको छैन। समयसँगै दुवै ओलीको नजिक पुगे, तर नजिकिनुले प्रतिस्पर्धा घटेन, बरु नयाँ रूप लियो। ओली समूहभित्रै बसेर आफ्ना आफ्ना समर्थक सञ्जाल विस्तार गर्ने होड सुरु भयो। यसको स्पष्ट उदाहरण लुम्बिनी प्रदेश हो, जहाँ पौडेल र पोखरेलको प्रभाव क्षेत्र लगभग राप्ती नदीले छुट्याए जस्तो देखिन्छ। 2078 सालको दशौं महाधिवेशनमा यो प्रतिस्पर्धा खुला रूपमा देखियो। महासचिव पदमा दुवैको दावी थियो। कार्यकर्ताले पोस्टर बनाएर प्रचार समेत गरे। अन्तत ओलीले शङ्कर पोखरेललाई महासचिव र विष्णु पौडेललाई उपाध्यक्ष बनाउने निर्णय गरे। पद बाँडफाँड भए पनि शक्ति संघर्ष भने टुङ्गिएन। लुम्बिनी प्रदेशमा देखिएको मुख्यमन्त्री चयनको विवादले यो प्रतिस्पर्धालाई झन चर्कायो। पौडेल पक्षका लीला गिरीलाई मुख्यमन्त्री बनाउने प्रदेश संसदीय दलको निर्णय महासचिव पोखरेलले उल्ट्याए। पोखरेलको पहलमा चेतनारायण आचार्य मुख्यमन्त्री बने। आफ्नै पार्टीभित्र भएको यो निर्णय उल्ट्याइले एमाले भित्र को बलियो भन्ने प्रश्नलाई सतहमा ल्यायो। प्रदेश अधिवेशन, प्रतिनिधि छनौट र संगठन निर्माणमा पनि यही टकराव देखिन्छ। रूपन्देहीमा पौडेल पक्ष बलियो देखिन्छ भने दाङमा पोखरेल पक्ष हावी छ। 11औं महाधिवेशनका प्रतिनिधि चयनले यो विभाजन झन प्रष्ट पारेको छ। केन्द्रमा पनि दुवै नेताबीच बेला बेला तनाव सार्वजनिक हुन्छ। अर्थमन्त्री रहेका बेला पौडेल र महासचिव पोखरेलबीच वित्तीय समानीकरण अनुदानको विषयमा चर्काचर्की भएको घटना यसको उदाहरण हो। अन्तत ओलीले हस्तक्षेप गरेर विवाद सामसुम पारेका थिए। यसले दुवै नेताको शक्ति सन्तुलन मिलाइराख्नु ओलीका लागि पनि चुनौतीपूर्ण बन्दै गएको स्पष्ट पारेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार एउटै पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो, तर त्यो प्रतिस्पर्धा संगठन कमजोर बनाउने दिशामा गयो भने समस्या हुन्छ। लुम्बिनीमा देखिएको विकासको जस अपजसको होड, क्षेत्रगत प्रभाव जमाउने प्रयास र निर्णय उल्ट्याउने अभ्यासले पार्टीभित्र असन्तुष्टि बढाएको संकेत गर्छ। पौडेल र पोखरेल दुवैले सार्वजनिक रूपमा आफूहरूबीच कुनै टकराव नरहेको बताउँदै आएका छन्, तर व्यवहार र निर्णय प्रक्रियाले फरक कथा भन्छ। यो प्रतिस्पर्धा एमालेका लागि अवसर पनि हुन सक्छ, खतरा पनि। यदि यसलाई विचार, संगठन र नीतिगत बहसमा रूपान्तरण गर्न सकियो भने पार्टी बलियो बन्न सक्छ, तर गुटगत स्वार्थ र व्यक्तिगत प्रभाव विस्तारमै सीमित रह्यो भने यसको मूल्य संगठनले नै चुकाउनु पर्ने देखिन्छ।
नवनियुक्त वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले जनतासँग जोडिएका तथा प्रक्रियागत रूपमा अड्किएका काम कारबाहीलाई छिटो समाधान गर्नेतर्फ लाग्ने बताउनु भएको छ। शुभकामना दिन सिंहदरबार पुगेको जुम्ली सेवा समाजसँग मन्त्री चौलागाईले वन तथा वातावरण क्षेत्रको ऐनमा सुधार गर्नुपर्ने धेरै कुरा भए पनि समय थोरै हुँदा सुरुवात मात्र गर्न सकिने बताउनुभयो। त्यस्तै उहाँले कर्णालीलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। जेनजी विद्रोहले ल्याएको परिवर्तनपछि कर्णालीको पनि सहभागिता हुनुपर्छ भन्ने धेरैको चाहना भएको हुँदा जुरुक्क उठ कर्णाली भन्ने नाराका साथ नागरिकसँग जोडिएका समस्या समाधान गर्नतर्फ लाग्ने मन्त्री चौलागाईले बताउनुभयो।
कुराहरू छन् नि, यो निकुञ्जहरूको कुराहरू, त्यसपछि यो वनको अरू विभिन्न इस्युहरू छन्, त्यसमा फ्यामिलियर हुँदै गर्दाखेरि चाहिँ त्यहाँ अड्केका होइन, प्रक्रियागत रूपमा होइन, अरू अरू कारणले चाहिँ त्यहाँभित्रको आन्तरिक समस्याले अडिएका कुराहरूलाई चाहिँ छिटो छिटो अगाडि बढाउने कुराहरू चाहिँ एउटा हुन्छ। त्यो शासकीय सुधारको कुराहरू भयो, ऐनहरूमा गरिनुपर्ने सुधारका कुराहरू पनि छ। तर त्यो अहिले नै ऐन सुधार गर्छु भन्ने कुरा चाहिँ हाम्रो यो अहिलेको चाहिँ छोटो उसको चाहिँ मेन्डेट छैन, तर त्यसलाई सुरुवात गर्ने, कर्णालीलाई योगदान गर्ने भन्ने कुरा छ। अब कर्णालीमा चाहिँ 1 2 3 के गर्ने भन्ने कुरा चाहिँ हामीलाई अलिकति तयारी दिनु है, त्यसपछि नेक्स्ट टाइम हामी कुरा गर्दाखेरि तपाईँलाई भन्नेछौँ। तर हाम्रो प्रायोरिटी कर्णालीलाई हुन्छ, किनभने हाम्रो एउटा नारा नै हो जुरुक्क कर्णाली।
त्यस्तै 4 दशकपछि जुम्लाले मन्त्री पाएको भन्दै जुम्ली सेवा समाज काठमाडौँले मन्त्रीको कार्यकक्षमा पुगी शुभकामना तथा बधाई दिएको हो। सरकारले विभिन्न राजनैतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। निर्वाचनका साथै राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गर्न उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यमा प्राडा सुनीति श्रेष्ठ हाडालाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले प्रचलित कानूनमा व्यवस्था भए बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
कुमार श्रेष्ठ अर्घाखाँची, त्यस्तै सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडा काठमाडौँलाई नियुक्त गर्ने निर्णय भएको छ। विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको छ। त्यो संवाद समितिको संयोजकमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा संयोजक हुनुहुन्छ। सदस्यमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनु भएको छ।
बैठकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 र 500 नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति 25,000 रुपैयाँ सीमासम्म भारतबाट नेपाल ल्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरिएको प्रवक्ता खरेलले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन अपील गर्नुभएको छ। 31औं महानगर दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले सोमबार सैनिक मञ्च टुडीखेलमा आयोजना गरेका विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी निर्वाचनलाई सफल पारेर सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन अपील गर्नुभएको हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि भएको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तस्करणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हुन आह्वान पनि गर्नुभयो। त्यसका लागि नवीन सोच, शैली र योजना एवं त्यसलाई पूरा गर्न दृढ, अठोट ऊर्जासहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो रहेको उहाँको भनाइ छ। उहाँले राजनीति पेसा व्यवसाय नभई समाजसेवाको उत्कृष्ट माध्यम हो भन्ने भाव सबैमा जागृत हुन जरुरी रहेकोमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले सम्पादन गरेका काम, प्रवाह गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट
काठमाडौँ महानगरपालिका
स्थानीय सरकारका रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको बताउनुभयो।
गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट स्थानीय सरकारका रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको महसुस हुन्छ। आर्थिक, सामाजिक, भौतिक विकास र सहरी व्यवस्थापनमा देखाएको नवीनपना र सक्रियता प्रशंसनीय छ। सेवाग्राही लाभग्राहीलाई प्रदान गरिएका सेवा सुविधा र योजनाले महानगरमा रहेको युवा नेतृत्व र ऊर्जाशील जनप्रतिनिधिको सक्रियताको सार्थकता पुष्टि गरेको मैले ठानेको छु।
उहाँले राजधानी सहरको समृद्धिका लागि महानगरपालिकाले बनाएको नीतिगत व्यवस्था, कार्यक्रम, योजना कार्यान्वयनमा सङ्घ र प्रदेश सरकार लगायत सबै निकायको साथ र सहयोग जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी सेवा सहज छरितो हुने संवैधानिक व्यवस्था भए पनि समयमै सेवा नपाउने अवस्था कायमै, प्राविधिक समस्या र जनशक्तिको अभावले नागरिकको दैनिकी प्रभावित। अस्ट्रेलियाको बोन्डी बीच भन्ने स्थानमा अन्धाधुन्दा गोली प्रहारमा मारिनेको संख्या 15 पुग्यो, 42 जना घाइते। र एसिसी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार, बंगलादेश 7 विकेटले पराजित। बंगलादेश 7 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको महाधिवेशन जारी छ। एमालेको भदौमा भएको विधान महाधिवेशनले पारित गरेको विधानलाई उल्ट्याएर पदाधिकारी संख्या बढाइएको छ। संस्थापन पक्षका नेताहरू व्यवस्थापन गर्न त्यसलाई संशोधन गरी पदाधिकारी विस्तार गरिएको हो। बहुमतले गरेको यो निर्णयमाथि ईश्वर पोखरेल पक्षले आपत्ति जनाएको छ। ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेपछि संस्थापनमा नेताहरूको व्यवस्थापन गर्न सकस परेको थियो। त्यसैले केन्द्रीय कमिटिको आकार 251बाट बढाएर 301 पुर्याइएको छ। केन्द्रीय सचिवालयको संख्या 15बाट बढाएर 19 पुर्याइएको छ। विधान महाधिवेशनले गरेको निर्णय 3 महिना नपुग्दै उल्टिएपछि नेताहरूले विधान महाधिवेशन बेकामे बनेको भन्दै असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको महाधिवेशन कार्यतालिका अनुसार दोस्रो दिन सिधै बन्द सत्रमा प्रवेश गर्ने कार्यसूची भए पनि अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गर्ने उद्देश्यले केन्द्रीय कमिटी बैठक बोलाएका थिए। बैठकमा ओलीको निर्देशनमा नेता खिमलाल भट्टराईले विधान संशोधन सम्बन्धी प्रस्ताव अघि बढाए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साके र सुरेन्द्र पाण्डेले विधान संशोधन गर्न नहुने धारणा राखे। त्यसको व्यवस्था गर्दै केन्द्रीय कमिटिको बहुमतले विधान संशोधन गर्ने निर्णय गर्यो। केन्द्रीय कमिटिको यो निर्णयलाई महाधिवेशनको बन्द सत्रले पारित गरेको छ। संशोधित विधान अनुसार केन्द्रीय कमिटिको आकार 251बाट बढाएर 301 पुर्याइएको छ। केन्द्रीय सचिवालयको संख्या 15बाट बढाएर 19 पुर्याइएको छ। उपाध्यक्ष र सचिवको संख्या दुई दुईवटा बढाइएको हो। अब एमालेको केन्द्रीय संरचनामा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9, स्थायी कमिटी 33, पोलिट ब्युरो 79 समेत गरी 301 सदस्यीय केन्द्रीय कमिटी हुनेछ। विधान महाधिवेशन अघिको वरिष्ठ उपाध्यक्ष पद भने रहने छैन।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेपछि संस्थापनमा नेताहरूको व्यवस्थापन गर्न सकस भएको थियो। यस अघिका 15 पदाधिकारीका लागि 50 जना भन्दा बढी आकांक्षी थिए। पदाधिकारीको संख्या 19 सहित स्थायी कमिटी र पोलिट ब्युरो रहने गरी संरचना हुँदा ओलीलाई नेताहरू व्यवस्थापन गर्न केही सजिलो भएको छ। एकातिर नेता व्यवस्थापन गर्न सहज हुनेछ भने अर्कोतर्फ असन्तुष्ट नेताहरू पोखरेल पक्षमा लाग्ने सम्भावना कम हुनेछ। पोखरेल समूहले संस्थापन पक्षको प्यानलमा नपर्ने सम्भावना भएका नेताहरूसँग संवाद थालेपछि ओली विधान संशोधन गर्ने निष्कर्षमा पुगेका थिए। निर्वाचन कार्यतालिका सार्वजनिक भएसँगै दुवै पक्षका सम्भावित उम्मेद्वारहरूले सामाजिक सञ्जाल र प्रतिनिधिसँग प्रत्यक्ष भेटघाट गरी प्रचार सुरु गरेका छन्। संस्थापन पक्षले संकटका बेला बलियो नेतृत्व हुनुपर्ने भन्दै ओली टिमलाई नै निरन्तरता दिनुपर्ने धारणा अघि सारेको छ। पोखरेल पक्षले नेतृत्व पुनर्गठन, पार्टीमा विधि र पद्धतिको स्थापनाको मुद्दा अघि सारेको छ। नेता व्यवस्थापनकै लागि विधान संशोधन गरिएपछि अर्को पक्षले संस्थापन पक्षको आलोचना गरेको छ। 3 महिना अघि भएको विधान महाधिवेशनको व्यवस्था उल्टाइएको भन्दै विधान महाधिवेशन बेकामे जस्तो भएको उनीहरूको तर्क छ। कतिपयले एमालेमा 3 महिना अघि मात्र पारित विधान फेरि संशोधन गर्ने कदमलाई अध्यक्ष ओलीको चुनाव जित्ने उपायका रूपमा टिप्पणी गर्ने गरेका छन्। विधान महाधिवेशनको समयमा पनि स्वार्थले विधानबाट पदाधिकारी संख्या घटाइएको तथा अहिले ओलीलाई सकस भएपछि फेरि बढाइएको यस्तो अभिव्यक्ति राख्नेहरूको तर्क छ। नेतृत्वमा आइरहने स्वार्थ केन्द्रित नीतिले ठूलो खर्च र मिहिनेतले गरेको विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठेको राजनीतिका जानकारहरूको भनाइ छ।
नेकपा एमालेका नेता महेश बस्नेतले मुलुकको वर्तमान अवस्थामा पार्टी र मुलुकलाई अघि बढाउन केपी ओलीको नेतृत्व अपरिहार्य भएको बताउनु भएको छ। सोमबार भ्रिकुटी मण्डप स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीको टिमबाट सचिवका उम्मेद्वार बस्नेतले कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सक्ने नेताहरूको टिम ओलीले बनाएको समेत बताउनुभयो। बस्नेतले ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्षमा दोहोरिएर सहमति गरेको भए उत्तम हुने भए पनि त्यसो हुन नसकेकाले पार्टीभित्र आन्तरिक द्वन्द्व बढ्ने र गुटबन्दी बढ्ने सम्भावना बढेको धारणा राख्नुभयो।
जुन कमिटमेन्ट जनाएर उहाँहरूले बिदा हुनुभयो, त्यसै गरी ईश्वर कमरेडले पनि त्यो ढङ्गले बिदा भएको अथवा काम गर्ने इच्छा लाग्दाखेरि पनि वरिष्ठ उपाध्यक्षको रूपमा रिपिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब ईश्वर कमरेडज्यूले जुन ढङ्गले उम्मेदवार दिएर अगाडि बढ्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि अथवा चाहिँ गुट संस्थागत हुने हो कि भन्ने चिन्ता चाहिँ आम कार्यकर्तामा छ। तर मलाई के लाग्छ भने एकदम तलसम्म नै गुट बनाएर धक्का दिन सक्ने, हिजो माधव नेपाल झलनाथ खनाल छँदाको एमालेको गुट जुन थियो त्यति बलियो खालको टिम र गुट चाहिँ नि ईश्वर कमरेड लगायतको पङ्क्तिले बनाउन सक्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यो त मनोनयनको अन्तिम नामावली फिर्ता लिने जुन अवधिसम्म त त्यो रहन्छ नै, तर त्यो चाहिँ एकदम झिनो भएर गएको छ।
केपी ओलीको टिमबाट उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल लगायत छन् भने महासचिवमा शङ्कर पोखरेललाई नै दोहोर्याइएको छ। त्यस्तै उपमहासचिवमा रघुवीर महासेठ, भानुभक्त ढकाल, लेखराज भट्ट लगायत छन् भने सचिव पदमा अर्याल, छबिलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कार्की, महेश बस्नेत लगायत उम्मेद्वार छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा नेपाली राजनीति असाध्यै चहल पहलपूर्ण बनेको छ। एकातिर पुराना दलप्रति असन्तुष्टि बढ्दो छ भने अर्कोतिर नयाँ दलहरूको लर्को लागेको छ। जेनजी आन्दोलनपछि उत्साहित युवा मतदाताको सहभागिताले यो चुनाव फरक हुने अपेक्षा जगाएको छ, तर फेरिएको जनमतले चर्को कसलाई पर्छ भन्ने प्रश्न अझै खुल्लै छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिको गतिविधिले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार अब 3.5 महिना पार गरिसकेको छ। यही सरकारले आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउँदैछ। निर्वाचन आयोगले तयारी तीव्र बनाइसकेको छ। मतदाता नामावली अद्यावधिक भइसकेको छ र चुनावी माहौल क्रमशः तात्तिँदै गएको छ। यो पटकको चुनावको विशेषता भनेकै नयाँ दलहरूको असाधारण संख्या हो। विभिन्न पेशा, वर्ग र पृष्ठभूमिका व्यक्तिहरूले आफ्नै पार्टी खोलेर चुनावी मैदानमा उत्रिने तयारी गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिदेखि डाक्टर, कानुन व्यवसायी, पाइलट र कलाकारसम्म राजनीतिमा सक्रिय देखिएका छन्। यसले चुनावलाई रोचक त बनाएको छ, तर मत विभाजन बढ्ने र स्पष्ट जनादेश नआउने जोखिम पनि उत्तिकै छ। चुनाव नजिकिँदै गर्दा युवा पुस्तामा देखिएको उत्साह यस पटकको अर्को महत्त्वपूर्ण पक्ष हो। यसअघि उमेर पुगे पनि मतदान नगरेका धेरै युवाहरू यसपटक भोट हाल्ने तयारीमा छन्। सामान्यतया राजनीतिप्रति उदासीन मानिने जेनजी पुस्तामा भदौको आन्दोलनपछि सोचमा परिवर्तन आएको देखिन्छ। एक भोटले पनि परिवर्तन सम्भव छ भन्ने विश्वासका साथ उनीहरू मतदाता नामावलीमा नाम दर्ता गराउन पुगेका छन्। युवा पुस्ताको यही मनोविज्ञानले नयाँ नेतृत्व उदाउने सम्भावनालाई बल दिएको छ। पुराना दल र नेताको कार्यशैलीप्रति वितृष्णा बढ्दै जाँदा मतदाताले विकल्प खोजिरहेका छन्, तर आन्दोलन मार्फत चर्चामा आएको जेनजी नेतृत्व भने चुनावी मैदानमा कमजोर देखिएको छ। छरपष्ट अवस्था, एकीकृत नेतृत्वको अभाव र आन्तरिक विवादले उनीहरूको राजनैतिक सम्भावना खुम्चिँदै गएको छ। आन्दोलनको बेला सशक्त देखिएका अगुवाहरू चुनावी तयारी भन्दा पनि प्रतीकात्मक विरोधमै सीमित छन्। कहिले सिंहदरबार, कहिले बालुवाटार घेराउ गर्ने गतिविधिले जनसमर्थन दीर्घकालीन बनाउन सकेको छैन। यसले जेनजी आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। कमजोर एजेन्डा र अस्पष्ट नेतृत्वले पुरानै राजनैतिक अभ्यास दोहोरिने खतरा बढाएको छ। यस्तो मनस्थितिकै बीच 8 लाख भन्दा बढी नयाँ मतदाता थपिनु अर्थपूर्ण संकेत हो। निर्वाचन आयोगका अनुसार असोज 9 देखि मंसिर 5 गतेसम्म 8,37,000 भन्दा बढी मतदाता दर्ता भएका छन्। यसमा ठूलो हिस्सा युवा पुस्ताको रहेको अनुमान छ। आयोगले उमेर समूहको विस्तृत विवरण सार्वजनिक नगरे पनि यसपालि युवाको सहभागिता उल्लेख्य रहेको स्वीकारेको छ। दल दर्ताको तथ्याङ्कले पनि राजनैतिक भिडको आकार देखाउँछ। हालसम्म 143वटा दल दर्ता भइसकेका छन्। यति धेरै दल हुँदा मतदाताका लागि सही विकल्प छान्न चुनौती थपिएको छ। लोकप्रियताका आधारमा होइन, स्पष्ट एजेन्डा, विश्वसनीय नेतृत्व र कार्यक्षमताका आधारमा निर्णय गर्नुपर्ने दबाव मतदातामाथि छ। कलाकारहरूको राजनीतिमा सक्रियताले पनि चुनावी माहौल थप चर्चित बनेको छ। आन्दोलन समर्थन गरेका कतिपय कलाकार नयाँ दलमा आबद्ध भएका छन्, तर विगतमा देखिएको चुनावमा सक्रिय, परिणामपछि निष्क्रिय प्रवृत्ति दोहोरिन्छ कि उनीहरूले दीर्घकालीन राजनैतिक जिम्मेवारी वहन गर्छन् भन्ने प्रश्न कायम छ। समग्रमा यो चुनाव आशा र आशंकाको दोबाटोमा उभिएको छ। नयाँ दलको लर्कोले विकल्प त बढाएको छ, तर चर्को कसलाई पर्छ भन्ने निर्भरता मतदाताको विवेकपूर्ण निर्णयमा छ। युवाको उत्साह यति सचेत छनौटमा बदलियो भने मात्र यो चुनावले साँच्चीकै नयाँ राजनैतिक अध्याय कोर्न सक्छ।
सरकारी सेवा सहज, छरितो र पारदर्शी हुने संवैधानिक व्यवस्था भए पनि व्यवहारमा भने नागरिकले घन्टौं लाइन बस्दा पनि समयमै सेवा नपाउने अवस्था कायमै छ। यातायात व्यवस्था कार्यालयदेखि राहदानी विभाग, जिल्ला प्रशासन र स्वास्थ्य शिक्षा कार्यालयसम्म सेवा प्रवाहमा देखिएको ढिलासुस्ती, प्राविधिक समस्या र जनशक्तिको अभावले नागरिकको दैनिकी प्रभावित बनेको छ। अनलाइन प्रणाली, नीतिगत सुधार र आश्वासनहरूका बावजुद कार्यान्वयन कमजोर हुँदा सरकारी सेवाप्रति नागरिकको असन्तुष्टि बढ्दै गएको छ। गोरख रावतको रिपोर्ट।
संविधान र कानुनले नागरिकलाई सहज, छरितो र पारदर्शी सेवा दिने व्यवस्था गरे पनि व्यवहारमा सरकारी सेवा प्रवाह अझै प्रभावकारी हुन सकेको छैन। देशका विभिन्न सरकारी कार्यालयमा सेवाग्राहीले घण्टौं कुर्दा पनि अपेक्षित सेवा नपाउने गुनासो व्यापक छ। यातायात व्यवस्था कार्यालयदेखि परराष्ट्र मन्त्रालय अन्तर्गतका निकायसम्म देखिएको सेवागत कमजोरीले नागरिकको दैनिक नै प्रभावित बनेको छ। सवारी चालक अनुमति पत्र वितरण, नवीकरण तथा सवारी दर्ता सम्बन्धी सेवाका लागि यातायात व्यवस्था कार्यालयमा दैनिक ठूलो संख्यामा सेवाग्राही पुग्ने गर्दछन्। अनलाइन प्रणाली लागू गरिए पनि प्राविधिक समस्या, जनशक्तिको अभाव र कार्यप्रवाह स्पष्ट नहुँदा सेवाग्राहीले लामो समय कुर्नुपर्ने अवस्था देखिन्छ। धेरै सेवाग्राही बिहानै कार्यालय पुगे पनि निर्धारित समयमा सेवा नपाएको गुनासो गर्छन्। यसले सरकारी सेवाको प्रभावकारिता र व्यवस्थापन क्षमतामाथि प्रश्न उठाएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता सेवा लिँदा कागजात प्रमाणीकरण, सिफारिस प्रक्रिया र प्रशासनिक ढिलासुस्तीका कारण सेवाग्राही समस्यामा परेका छन्। यस्तै राहदानी विभागमा सेवाको माग बढ्दै गए पनि जनशक्ति र पूर्वाधार त्यसअनुसार विस्तार हुन नसक्दा सेवा प्रवाहमा चाप बढेको देखिन्छ। विशेष गरी वैदेशिक रोजगारी, अध्ययन वा उपचारका लागि तत्काल राहदानी आवश्यक पर्ने सेवाग्राहीले समयमै सेवा नपाएको गुनासो गर्दै आएका छन्।
त्यसपछि आइतबार आउँदाखेरि चाहिँ 17 नम्बर, 18 नम्बर, त्यसपछि 14 नम्बर जाँदा पनि हामीले अहिलेसम्म चाहिँ एक हप्ता हुन लागिसक्यो। 2 दिन इमर्जेन्सी पासपोर्ट बनाउँदाखेरि अहिलेसम्म पनि हामीले सेवा पाइराख्न सकेको छैन। एकदम म दिनमा 4 चोटि लाइन बसिरहेको छु सर। अहिले पनि 210मा गएर फेरि 107मा जाने भन्नुभएको छ। अहिले चाहिँ हाम्रो उहाँ सरहरूको चाहिँ रेस्ट टाइम होला। एकदम दुःख छ सर हाम्रो। अब कलङ्की बसोबास हाम्रो 2 दिन भनेर आयौँ, होटलमा बस्न खाना यताउता अलिक समस्या छ, धेरै नै समस्या छ धेरै नै। अब अहिले पनि हजुरहरूले बाहिर हेर्न सक्नुहुन्छ, धेरै लाइनहरू सब 200 भन्दा प्लस मान्छेहरूको त लाइन छ घाममा अहिले पनि।
समस्या त भइरहेछ नि, मान्छे अब यत्रो लाइनमा बस्नुपर्छ, टाइममा काम हुँदैन, अब छिटो होला भनेर यहाँ उ गरिन्छ, अब यहीँ यस्तो हुन्छ, तनाव हुन्छ। जनताले अब टाढा टाढादेखि मान्छे आएको हुन्छ, म कोलपुरदेखि आएको, अब समस्या हुन्छ। अब मान्छेको मेरो अब अहिले उताबाट कम्पनीले पासपोर्ट मागिरहेछ, तर यहाँ अब रेडी भएको छ कि छैन, मेसेज पनि आएको छैन। त्यही हो, अरू के भन्ने हो र। नेपालमा यस्तै हो, जुन सरकार आए पनि यस्तै हो।
राहदानी विभागमा दैनिक रूपमा सेवाग्राहीको लामो लाइन लाग्ने गरेको छ। सोमबार सेवाग्राहीको भिड बढेर लाइन अन्डरग्राउन्ड एरियासम्म पुगेको थियो। बायोमेट्रिक लगायतका विवरणका लागि तोकिएको समयमा पुगे पनि लामो समय कुर्नु पर्दा सेवाग्राही आक्रोशित हुने गरेका छन्। विभागका अनुसार चाडपर्वको समयमा विदेशबाट फर्किएका व्यक्तिहरू राहदानी नवीकरणका लागि आउँदा चाप बढ्ने गरेको छ। साथै जेनजी आन्दोलनका क्रममा विभागका केही भौतिक संरचना र मेसिनमा क्षति पुगेकाले सेवा प्रवाहमा ढिलाइ भइरहेको जनाइएको छ। यद्यपि सम्भावित ढिलाइबारे पूर्व सूचना दिइसकेको र बढेको चाप व्यवस्थापन गर्ने प्रयास भइरहेको विभागको भनाइ छ। सरकारी स्वास्थ्य संस्थामा उपचारसँगै प्रशासनिक प्रक्रियामा पनि सुधार आवश्यक देखिन्छ। दर्ता सिफारिस र अभिलेख व्यवस्थापनमा ढिलाइ हुँदा बिरामी र सेवाग्राही प्रभावित हुने गरेका छन्। शिक्षा कार्यालयहरूमा प्रमाणपत्र प्रमाणीकरण, समकक्षता तथा अन्य प्रशासनिक सेवामा समय लाग्ने समस्या पनि पुरानै रहेको सरोकारवालाहरू बताउँछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने हाल लाइन बसेर सेवा दिने प्रणाली नभएकाले सेवाग्राहीका लागि छुट्टै प्रतीक्षालय कक्षको व्यवस्था गरी भिडभाड रहित सेवा प्रदान गरिरहेको जनाएको छ।
र हामीले अब पहिला चाहिँ ठाउँ अभावको कारणले पनि बाहिर सेवाग्राहीलाई चाहिँ उभाएर लाइन लगाएर सेवा दिन पर्थ्यो भने अहिले हामीले भित्रैबाट सेवाग्राहीलाई प्रतीक्षा कक्षमा एउटा सजिलो स्थानमा चाहिँ राखेर हामीले भित्रबाट नै सेवा दिइराखेका छौँ। हाम्रोमा अहिले लाइन बस्दैनन्, पहिला जस्तो झ्यालमा उभिएर बाहिर लाइन लगाएर सेवा दिने सिस्टम पनि छैन। हाम्रो तपाईँले अब कतिपय भिडियोहरूमा पनि देख्नुभयो होला, हामीले सेवाग्राहीको लागि छुट्टै प्रतीक्षा कक्ष पनि बनाएका छौँ र सेवाग्राहीहरूलाई भित्रबाटै प्रतीक्षा कक्षमा राखेर सेवा दिन्छौँ हामी।
यातायात व्यवस्था विभागका अनुसार आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते विभागको सर्भर र प्रिन्टर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि लाइसेन्स छपाई ठप्प भएको थियो। त्यसयता विभागले सुरक्षण मुद्रण केन्द्रबाट दैनिक 500 वटा लाइसेन्स छपाई गरिरहेको जनाएको छ। नीतिगत रूपमा सुधारका प्रयास भए पनि कार्यान्वयनमा पक्ष कमजोर देखिन्छ। विज्ञहरूका अनुसार डिजिटल प्रणालीको अपूर्ण प्रयोग, कार्य संस्कृतिमा सुधारको अभाव र सेवाग्राही मैत्री सोचको कमी जस्ता कारणले समस्या दोहोरिरहेका छन्। सरकारी सेवा सुधार अब घोषणामा सीमित नभई व्यवहारमा देखिन आवश्यक छ। नागरिक र राज्यबीचको विश्वास सेवा प्रवाहको गुणस्तरमै निर्भर हुने भएकाले सम्बन्धित निकायहरूले संरचनात्मक सुधारमा गम्भीर ध्यान दिनु अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सरकारी सेवा सहज, छरितो र पारदर्शी हुने संवैधानिक व्यवस्था भए पनि व्यवहारमा भने नागरिकले घण्टौं लाइन बस्दा पनि समयमै सेवा नपाउने अवस्था कायमै छ। यातायात व्यवस्था कार्यालयदेखि राहदानी विभाग, जिल्ला प्रशासन र स्वास्थ्य शिक्षा कार्यालयसम्म सेवा प्रवाहमा देखिएको ढिलासुस्ती, प्राविधिक समस्या र जनशक्तिको अभावले नागरिकको दैनिकी प्रभावित बनेको छ। अनलाइन प्रणाली, नीतिगत सुधार र आश्वासनहरूका बावजुद कार्यान्वयन कमजोर हुँदा सरकारी सेवाप्रति नागरिकको असन्तुष्टि बढ्दै गएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी सेवा चुस्त बनाउन कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मेन कुरा चाहिँ जोसँग सम्बन्धित छ, जस्तो गरेर सरकारी कार्यालयमा हुनुपर्ने सुविधा र पब्लिकले पाउनुपर्ने सुविधा चाहिँ समयमा नपाउने भन्ने गुनासो म आफै पीडित हो त्यसको। समयमा चाहिँ तपाईँको गएर त्यहाँ घन्टौँ कुर्नुपर्ने होइन, त्यो चाहिँ त्यसको लापरवाही चाहिँ त्यहीँको कर्मचारी र त्यहाँको चाहिँ जो मेन प्रमुख हुनुहुन्छ उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
तपाईँको यो डेमोक्रेसी कर्मचारी तन्त्र पहिलेदेखि बिग्रेको छ, नेपालमा सुदृढीकरण हुन सकेको छैन। अस्ति जेनजी आन्दोलनमा पनि पहिलाको सरकार पालामा पनि कर्मचारीहरूबाट एकदम झन्झटिलो भएको छ। यसको सुधार गर्नलाई चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरू सचेत भएर र तपाईँ हामी सम्पूर्ण नेपाली नै सचेत हुनुपर्छ।
अब अहिले भर्खर अदालत गएर आउँदाखेरि चाहिँ अस्तव्यस्त चाहिँ देखिन्छ। त उनीहरू सिस्टममा जगेर हामी बाध्यताले चुप लाएर बस्नुभन्दा अरू विकल्पै छैन। अब कसलाई के भन्ने, त्यो त अब प्रशासनकै काम होला नि त, जनताको भन्दा पनि होइन। प्रशासन कार्यालयहरूमा जस्तो अब कार्यालय प्रमुखहरूले आफ्नो मातहतको कर्मचारीलाई चाहिँ निर्देशन दिएर उनीहरूको सिस्टम पसाइदियो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ। अब पहिलाको हदमा यो आन्दोलनभन्दा पछाडि चाहिँ अलिकति बिचौलिया चाहिँ कम भएको जस्तो भइरहेको।
छैन, यो व्यवस्था बलियो मात्रै हुन्छ नि, तर हुने गाह्रो छ।
नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय भएका खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई चितवन स्थित बसोबास स्थलबाट विदाई गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन राष्ट्रिय निकुञ्जमा हुर्काइएका दुवै हात्तीलाई सोमबार विदाई गरेको हो। आगामी पुस 2 गते भैरहवामा नेपाल सरकारले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्ने जनाएको छ। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र ढुवानी समेतलाई मध्यनजर गरी हात्तीलाई भैरहवाबाट हस्तान्तरण गर्न लागि हो। खगेन्द्र प्रसाद र रुद्रकलीलाई चितवनबाट ट्रकमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइने र पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार लगिने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले जानकारी दिनुभयो।
र 6 र 7 वर्ष। अब हामी यी दुईवटा हात्तीहरूलाई 6 वर्षको खगेन्द्र प्रसाद र 7 वर्षको रुद्रकली, यो दुईवटा हात्तीहरूलाई चाहिँ नेपाली जनताको तर्फबाट कतार सरकारलाई, कतारलाई उपहार स्वरूप नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार, नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 2 गतेको निर्णय अनुसार चाहिँ आज चितवनबाट विदाई गर्ने क्षणमा हामी उपस्थित भएका छौँ। खास गरी सम्माननीय राष्ट्रपतिज्यूको, तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूको कतार भ्रमणको अवसरमा नेपालको तर्फबाट प्रतिबद्धता जनाइए अनुसार यी दुईवटा हात्तीहरू उपहार स्वरूप हामीले मित्र राष्ट्रहरू बीचको कूटनीतिक सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने उद्देश्यका साथ चाहिँ यो एउटा चाहिँ निर्णय नेपाल सरकारले गरेको छ।
विदाई कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नेपाललाई संसार सामु चिनाउन हात्ती उपहारले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। कतार पठाउन लागेका खगेन्द्र प्रसाद भाले हात्ती 6 वर्षको र रुद्रकली पोथी हात्ती 7 वर्षका छन्। विक्रम सम्वत 2081 वैशाखमा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको औपचारिक भ्रमणका बेला नेपाल सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने जनाएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अस्ट्रेलियाको बोन्डी बीच भन्ने स्थानमा अन्धाधुन्दा गोली प्रहारमा मारिनेको संख्या 15 पुग्यो, 42 जना घाइते। र एसिसी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार, बंगलादेश 7 विकेटले विजयी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाको बोन्डी बीच भन्ने स्थानमा आइतबार भएको अन्धाधुन्दा गोली प्रहारमा मारिनेको संख्या 15 पुगेको छ। न्यू साउथ वेल्सका प्रिमियर क्रिस मिन्सले गोली लागेर 10 वर्षीय बालिकासहित 15 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकमा एक आक्रमणकारी पनि छन्। प्रहरी आयुक्त माल लानियोनले आक्रमणकारीहरू बुबा र छोरा भएको बताए। बुबा साजिद अक्रम 50 वर्ष र छोरा नवीद अक्रम 24 वर्षका छन्। प्रहरीका अनुसार 50 वर्षीय आक्रमणकारीलाई प्रहरीले गोली हानेर मारेको छ भने 24 वर्षीय छोरा गम्भीर घाइते भएका छन्। बीबीसीका अनुसार घटनास्थलबाट ड्युटीमा रहेका प्रहरी अधिकारीहरूसहित 42 जनालाई अस्पताल लगिएको छ। प्रहरीले आक्रमणकारी 50 वर्षीय व्यक्तिसँग हतियारको लाइसेन्स रहेको पाइएको बताएको छ। उनको नाममा 6वटा हतियार दर्ता गरिएको छ, जुन घटनास्थलबाट बरामद गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा 2 सक्रिय विस्फोटक उपकरण पनि फेला परेका छन्, जसलाई प्रहरीले सुरक्षित रूपमा निष्क्रिय पारेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आक्रमण विरुद्ध आवश्यक सबै स्रोत साधन परिचालन गरिने बताएका छन्। उनले अस्ट्रेलियाली समाजबाट यहुदी विरोधी भावनालाई पूर्ण रूपमा अन्त्य गरिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एसएससी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। सोमबार भएको समूह बी को दोस्रो खेलमा नेपाल बंगलादेशसँग 7 विकेटले हारेको हो। युनाइटेड अरब इमिरेट्स युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको खेलमा नेपालले प्रस्तुत गरेको 131 रनको सामान्य लक्ष्य बंगलादेशले 24 ओभर 5 बलमा ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशको जितमा ओपनर जवाद अब्रारले सर्वाधिक 70 रन बनाए। उनले 68 बलमा 7 चौका र 3 छक्का प्रहार गरे। यस्तै कलाम सिद्दिकीले 34 रन थपे। रिजान होसान 12 रनमा अभिजित रहे। नेपालका अभिषेक तिवारी र युवराज खत्रीले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको नेपालले 31 ओभर 1 बलमा सबै विकेट गुमाएर 130 रनको योगफल खडा गरेको थियो। तिवारीले सर्वाधिक 30 रन जोडे। कप्तान अशोक धामीले 23, साहिल पटेलले 18 र नीरज कुमार यादवले 14 रन बनाए। अरू ब्याटर दोहोरो अङ्कसम्म पुग्न सकेनन्। यता बंगलादेशका एमडी सोबुजले 3 विकेट लिए। साद इस्लाम, सहारिर अहमेद र अजिबुल हाकिमले समान 2 विकेट लिए। सहारिया अल अमिनले 1 विकेट हात पारे। प्रतियोगितामा यसअघि नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। नेपालले अब डिसेम्बर 17मा अफगानिस्तानसँग खेल्ने तालिका छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले महाधिवेशन जारी। ओली र पोखरेल छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गर्दै जितका लागि दुवै पक्षको दौडधुप जारी। प्यानलमा नअटाएका कतिपयले ओलीको साथ छाडे। राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन। निर्वाचनका लागि राजनैतिक वातावरण बनाउन समितिले काम गर्ने। सरकारी सेवा सहज छरितो हुने संवैधानिक व्यवस्था भए पनि समयमै सेवा नपाउने अवस्था कायमै। प्राविधिक समस्या र जनशक्तिको अभावले नागरिकको दैनिकी प्रभावित। अस्ट्रेलियाको बोन्डी बीच भन्ने स्थानमा अन्धाधुन्दा गोली प्रहारमा मारिनेको संख्या 15 पुग्यो, 42 जना घाइते। र एसीसी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार, बंगलादेश 7 विकेटले विजयी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ।
तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।